यतिबेला नेपाली सिने नगरीमा महाभिडन्त चलिरहेकै छ। स्टारहरू हलमा कुदिरहेकै छन्, दर्शकहरू रमाइरहेकै छन्, हुटिङ र तालीको वर्षा भइ नै रहेको छ। बिहिबारदेखि रिलिज भएका अनमोल केसी स्टारर फर्की फर्की र प्रदीप खड्काको पुजार सार्कीले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गरेका छन्। रिलिजको पहिलो दिन कलाकारहरू हलमा पुग्दा जुन क्रेज देखियो त्यो भने लोभलाग्दो नै थियो। फिल्मले हलमा दर्शकलाई तान्न भने सफल भएको छ। फिल्म कति चल्छ भन्ने कुरा त भोलिबाट थाहा हुनेछ, तर हलमा देखिएको भिड हेर्दा फिल्मले राम्रै कमाइ गर्ने देखिएको छ। अनमोल केसीको फर्की फर्की हेर्न युवा युवतीहरूको भिड देखिएको छ। यता प्रदीप आर्यन र पलको पुजार सार्की हेर्न सबै उमेरका दर्शक झुम्मिएका छन्। पुजार सार्कीले 1 करोड माथिको ओपनिङ गरिएको जनाइएको छ। यता फर्की फर्कीले पनि त्यही हाराहारीमा कमाएको जनाइएको छ। भिन्न जनरामा बनेका यी दुई फिल्मले पहिलो दिन लक्षित दर्शकलाई केही हदसम्म हलमा तान्न सके। फर्की फर्की हेर्न बिहिबार युवा पुस्ताको घुइँचो लाग्यो भने पुजार सार्की हेर्न सबै उमेरका दर्शक हलमा पुगेका थिए। मुख्य कुरा चाहिँ अनमोल केसीलाई फर्की फर्कीको ओपनिङले ठुलै राहत दिएको छ। छड्के दुईमा गुमेको उनको स्टारडम फर्की फर्कीसँगै फिर्ता भएको अनुमान गरिएको छ। पुजार सार्कीलाई आर्यन सिग्देल, प्रदीप खड्का, पल शाहको दर्शकीय क्रेजले ओपनिङमा मद्दत मिलेको अनुमान छ। शुक्रबारदेखि पाँचौं सातामा प्रवेश गरेको बोक्सीको घर पनि सीमित हलहरूमा अझै राम्रो कमाई गरिरहेको छ। केही हलहरूमा त बोक्सीको घर हाउसफुल पनि थियो। यस्तोमा भोलि पर्सिदेखि फिल्मले कुन हिसाबले कमाई गर्छ त्यसैमा भर पर्छ कुन फिल्म हिट हुन्छ कुन फ्लप भनेर।